वायु गुणस्तर पछिल्लो समय अत्यन्तै जोखिमपूर्ण स्तरमा पुगेको छ। विश्वका सबैभन्दा प्रदूषित सहरहरूमध्ये काठमाडौँ पनि शीर्ष स्थानमा देखिएको हो। यस्तो प्रदूषण जनस्वास्थ्यका दृष्टिले निकै चिन्ताजनक हुने चिकित्सकहरूले बताइरहेका छन्। आउनुहोस्, आजको यो सामग्रीमा वायु प्रदूषणले स्वास्थ्यमा पार्ने गम्भीर असर तथा त्यसबाट बच्नको लागि गर्न सक्ने कोसिसबारे चर्चा गरौँ। काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा पछिल्लो केही दिन यता देखिएको वायु धुवालोका कारण वायु प्रदूषणको स्तर बढ्दै गएको छ। काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा पछिल्लो केही दिन यता देखिएको बाक्लो धुवालोका कारण वायु प्रदूषणको स्तर बढ्दै गएको छ। मौसम धुम्मिँदा आकाशमा प्रदूषणका कणहरू थुप्रिन थालेपछि वायुको गुणस्तर खस्किएको हो। वातावरणविदहरूका अनुसार लामो समयदेखि वर्षा नहुनु, हावा कम चल्नु तथा सुक्खा मौसमका कारण प्रदूषणका कणहरू वायुमण्डलमै थुप्रिएर धुवालो देखिएको हो। यस्तो प्रदूषण स्वास्थ्यका लागि निकै हानिकारक हुने सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउँछन्। वायु प्रदूषणको प्रभाव शरीरका विभिन्न अङ्गमा पर्ने बताउँदै उनले विशेष गरी श्वास प्रश्वास, मुटु, आँखा र छालामा नकारात्मक असर देखिन सक्ने बताए।
पक्कै पनि अब यो अलिकति जनस्वास्थ्यको हिसाबले अलिकति चिन्ताजनक नै हो। खास गरी अब नेपाल त्यसमा पनि पहिलो यो 5 नम्बरभित्र सबैभन्दा अब प्रदूषित सहरको रूपमा अथवा देशकै रूपमा चाहिँ अब यो देखिरहेको अवस्था छ। अनि यसले गर्दाखेरि चाहिँ सो देशमा जुन बस्ने नेपालीहरू भनौँ अथवा जो कोही पनि स्वास्थ्यबाट चाहिँ प्रभावित हुने सम्भावना अहिले मात्र होइन, दीर्घकालीन रूपमा पनि देखिन सक्ने सम्भावना रहन्छ। यो पछि गएर दीर्घकालीन रूपमा जस्तो स्नायु प्रणालीमा भयो अथवा अरू विभिन्न प्रकारको अङ्गहरूमा पनि समस्याहरू ल्याउने सम्भावना बढेर जान्छ। र तत्कालको लागि भने खास गरी अब जो श्वास प्रश्वाससँग सम्बन्धित समस्या दीर्घ रोगी हुनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ अझ बढी मात्रामा यसले हानि गरिरहेको अवस्था चाहिँ अहिले छ। र अझ थप केही पनि नभएको भनौँ, अब जस्तो दीर्घरोगी हुनुपर्छ भन्ने जरुरी छैन, तपाईँ जो कोही पनि यो प्रदूषणको कारणले चाहिँ तत्काल र दीर्घकालीन रूपमा चाहिँ असर पार्न सक्ने, स्वास्थ्यमा असर पार्न सक्ने सम्भावना चाहिँ देखिन्छ, जुन अलिकति चिन्ताजनक विषय चाहिँ हो भन्दा फरक पर्ला।
डाक्टर पुनका अनुसार दीर्घ रोगीहरूका लागि अहिलेको अवस्था अझ बढी जोखिमपूर्ण हुन्छ। मुटु, फोक्सो वा श्वास प्रश्वास सम्बन्धी रोग भएका व्यक्तिहरूलाई प्रदूषणले छिटो असर गर्न सक्ने भएकाले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। प्रदूषित वातावरणमा लामो समय बस्दा आँखा पोल्ने, आँसु आउने, छाला चिलाउने जस्ता समस्या देखिन सक्छन्। डाक्टर पुनका अनुसार वायु प्रदूषण निरन्तर बढ्दै गएमा दीर्घकालीन रूपमा जनस्वास्थ्यमा ठूलो सङ्कट उत्पन्न हुन सक्छ। त्यसैले सरकारले प्रदूषण नियन्त्रणका लागि दीर्घकालीन योजना र प्रभावकारी नीति अवलम्बन गर्न आवश्यक रहेको उनको भनाइ छ। लामो समयसम्म उच्च स्तरको वायु प्रदूषणमा बसिरहँदा फोक्सोको क्यान्सर हुने सम्भावना समेत हुने डाक्टर पुन बताउँछन्।
तुरन्त त अब आँखामा समस्या आउँछ, छालामा समस्याहरू देखिन सक्दछ र त्यस्तै जो पहिलेदेखि नै बिरामी हुनुहुन्छ श्वास प्रश्वाससँग सम्बन्धित, उहाँहरूलाई चाहिँ अब समस्याहरू आउन सक्छ, जसले गर्दाखेरि चाहिँ भर्नै हुनुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। दीर्घकालीन रूपमा त अब यो मुटुको भयो, अब स्नायु प्रणालीमा भयो, अब यो जुन फोक्सोको क्यान्सरसँग सम्बन्धित समस्या बनेर पनि आउन सक्ने सम्भावना रह्यो। र लगभग मैले यसो बुझेअनुसार चाहिँ नेपालमा जहिले पनि वर्षेनी यो वायु प्रदूषणको मापन एकदमै उच्च भएको देख्छु, जसले गर्दाखेरि चाहिँ एउटा चिन्ता चाहिँ मैले के देखिरहेको छु भने त यसको अब एकदमै अनुसन्धान चाहिँ अब एकदमै त्यस्तो एकदम पर्याप्त मात्रामा भएको त म देख्दिनँ, तर जुन अरू देशमा गरेको जुन अध्ययनहरू छ त्यसलाई आधार मान्यो भने चाहिँ एकदम चिन्ताजनक छ र पछि भविष्यमा गएर धेरै मान्छेहरू चाहिँ अब यही वायु प्रदूषणको कारणले गर्दाखेरि दीर्घरोगी हुनुपर्ने अवस्था सिर्जना पो हुने हो कि भन्ने एउटा चाहिँ चिन्ता चाहिँ जगाएको म पाउँछु।
डाक्टर पुनका अनुसार अहिलेको अवस्थामा अनावश्यक रूपमा बाहिर ननिस्कनु सबैभन्दा सुरक्षित उपाय हो। विशेष गरी बिहान र बेलुका प्रदूषणको मात्रा धेरै हुने भएकाले सकेसम्म घरभित्र बस्न उत्तम हुन्छ। बाहिर निस्किनु परेमा अनिवार्य रूपमा मास्क प्रयोग गर्नुपर्ने पनि उनको सुझाव छ। त्यस्तै आँखालाई जोगाउन चस्मा प्रयोग गर्न पनि सकिन्छ। यसले आँखा प्रत्यक्ष रूपमा प्रदूषित धुलो र धुवाको सम्पर्कमा आउनबाट केही हदसम्म बचाउन सहयोग पुर्याउँछ। बालबालिकाहरूका लागि पनि अहिलेको अवस्था जोखिमपूर्ण रहेकाले विशेष गरी साना बालबालिकालाई खुला स्थानमा खेल्न लैजानु उपयुक्त हुँदैन।
प्रदूषणको मुख्य कारणहरू के हुन सक्छ, जस्तो उदाहरणको लागि सवारी साधनको इन्धनबाट निक्लेको धुलो धुवाको कुराहरू होला, अथवा विकासको क्रममा विभिन्न ठाउँहरूमा हामीले जुन छोड्छौँ काम गर्दा गर्दै त्यो लामो समयसम्म त्यसको तुरुन्तै काम नसकिँदा भयो, जस्तो बाटोघाटो खनेरै भनौँ, यस्ता कुराहरू चाहिँ छ जुन अलिकति नीति निर्माताहरूले अलिकति सोच्नुपर्ने अवस्था हो जस्तो मलाई लाग्दछ। अनि तपाईँ हामी व्यक्तिगत रूपमा चाहिँ धेरै खास उपाय चाहिँ म देख्दिनँ। यो मानेमा कि तपाईँ हामी हिँड्नै पर्छ, आफ्नो काममा जानै पर्छ दैनिकमा, त्यसले गर्दा त्यो नसकिने भएको हुनाले धेरै गाह्रो छ। यद्यपि यो कुरा म भन्दै गर्दाखेरि चाहिँ कमसेकम मैले चाहिँ के सल्लाह दिने गरेको छु भन्दाखेरि वायु प्रदूषणको जुन एउटा मापन छ त्यो आजकल रियल टाइममा पनि हेर्न सकिन्छ र त्यो रियल टाइममा यदि केही गरी हाम्रो स्वास्थ्यलाई असर पार्न सक्ने जुन एउटा सीमा छ त्योभन्दा बढी छ भने त्यो समयमा सकेसम्म बाहिर नहिँड्ने। यदि जानै पर्ने यस्तो अब अवस्था आयो भने चाहिँ मास्क लगाउने, सकेसम्म बाहिरी वातावरणमा नहिँड्ने, अब कामै गर्नु छ भने कुनै घर अथवा आफ्नो यो कार्यक्षेत्रभित्र बसेर बढी मात्रामा समय बिताउने, त्यो गर्दा चाहिँ राम्रो हुन्छ भन्ने छ भने अर्को चाहिँ अब बालबालिकाहरूलाई पनि अब एकदमै वायु प्रदूषणको मात्रा यो मापन चाहिँ एकदम उच्च भएको बेलामा सकेसम्म जुन हामीले बालबालिकालाई खेलाउनलाई जुन एउटा खुल्ला ठाउँमा लग्ने गर्छ त्यो पनि सायद कम गर्दा अझ राम्रो हुन्छ होला भन्ने मेरो धारणा चाहिँ त्यो छ।
वायु प्रदूषण वातावरणीय समस्या मात्र नभई जनस्वास्थ्यसँग प्रत्यक्ष रूपमा जोडिएको गम्भीर चुनौती हो। त्यसैले सरकार, सम्बन्धित निकाय र नागरिक सबैले संयुक्त रूपमा प्रदूषण नियन्त्रण र स्वास्थ्य सुरक्षाका उपायहरू अवलम्बन गर्न आवश्यक हुन्छ। यदि प्रदूषणको स्तर यसै गरी बढ्दै जाने हो भने भविष्यमा विभिन्न दीर्घ रोग र स्वास्थ्य समस्याहरू अझ बढ्न सक्ने भएकाले समयमै सचेत र जिम्मेवार बन्न सबै पक्षको सतर्कता आवश्यक छ। जानकी घिमिरे, फरकधार, काठमाडौँ।